अब यसलाई हामीले एकछिन ढाकिदिन्छौँ। यसमा अब हामीले टमाटर हाल्छौँ। टमाटर हाल्यौँ माथिबाट। अब यसलाई फेरि हामीले एकछिन फेरि टमाटर हालेपछि फेरि ढाकेर एकछिन पाक्छ। अनि पछि हाम्रो अब मासु रेडी भएको छ। कस्तो राम्रो टेस्टी बनेको छ। मिठो बनेको छ, तपाईँ पनि बनाउनु होला गाइस। एकदमै यो तरिका टेस्टी टेस्टी स्वादिष्ट भएको छ।